मुलुकमा भइरहेको मेडिकल माफिया विरुद्धको यो आन्दोलनमा सहभागी हुनुभएका तमाम नेपाली मनहरूलाई मनभित्रदेखि धन्यवाद दिन चाहन्छौँ। हामी गोबिन्द केसीले उठाएको मुद्दाको लागि, न्यायको लागि सरकारसँग लड्न आएका हौँ, गोबिन्द केसिको लागि आएका हौँ। तसर्थ गोबिन्द केसी जिन्दाबाद, गोबिन्द केसी जिन्दाबाद, मेडिकल माफिया होसियार, मेडिकल माफिया होसियार, मेडिकल माफिया होसियार, गोबिन्द केसी जिन्दाबाद, गोबिन्द केसी जिन्दाबाद।
आन्दोलन भयो, तर यसरी नै हामी संयम रूपमा, राम्रो रूपमा यसरी नै यो आन्दोलनलाई चाहिँ लानलाई हार्दिक अनुरोध पनि गर्दछु। सबैजना संयम भएर कुनै पार्टी भन्दा नि हामी चाहिँ निष्पक्षको साथ यो आन्दोलनलाई अगाडि लगौँ। जसरी हुन्छ हामी पिसफुल प्रोटेस्ट पनि गर्नलाई सक्छौँ। ब्यानरहरू ठाउँ ठाउँमा हामी झुन्डारो हुन्छ कि जसरी मैले यो मास्क बनाइरहेको छु, peaceful protest we want Kulman back, हाम्रो आवाजलाई पुर्याउनलाई सबै अगाडि हुन्छ कि त्यसरी पिसफुल प्रोटेस्टमा पनि जाने। अस्ति मलाई कुटिसकेपछि नै मैले यो ब्यानर, यो मास्कहरूको चाहिँ यस्तो आइडिया लिएर आएर गर्दैछु है। अब भाषण धेरै दिनलाई आउँदैन, स्पष्ट कुरा मात्र बोलेको हो यहाँनिर। र यति भन्दै बिदाई पनि हुन चाहन्छु। हस्, धन्यवाद।
भ्रष्टाचारीहरूलाई मुक्त दिने, खुल्लम खुल्ला घुमाउने, झन्डावाला गाडी दिने देश यो। अब यसै गरी आफ्नो बुलन्द आवाज राख्न लाउँदै हुनुहुन्छ दिवेश पन्त सर।
धन्यवाद कार्यक्रम सञ्चालक दाजु। यहाँहरू सम्पूर्णलाई नमस्कार। आज हामी डाक्टर गोबिन्द केसिको सत्याग्रह आन्दोलनको 20औं दिनमा पुगेका छौँ। डाक्टर गोबिन्द केसीले 19औं पटक आफ्नो आमरण अनसन बस्दाखेरिको आजको यो 20औं दिन डाक्टर गोबिन्द केसिको मागहरू अहिलेसम्म यो सरकारले पुरा गर्न सकेको छैन। डाक्टर गोबिन्द केसी भनेको यस्तो मान्छे हो, यहाँहरूलाई मैले स्पष्ट पार्नु पर्दैन, सबैलाई अवगत नै कुरा छ डाक्टर गोबिन्द केसी कसको लागि लडिराख्नु भएको छ। राखेर।
डाक्टर गोबिन्द केसिको स्वास्थ्य अवस्था नाजुक छ, उहाँले बोल्न पनि सक्नुभएको थिएन र अब आन्दोलन जारी छ, हामी सबै आन्दोलन।
पुग्ने बिलमा 25 लाख रुपियाँ थप्दाखेरि यो नालायक सरकार मुक्त सेवाले बसिरहेको छ। यही हो त सुखी नेपाली, सजिलो नेपालीको यिनको हिजोको दिनको जुन उद्देश्य। त्यस कारणले अब म त्यस भक्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक अपिल गर्छु, अब घर घरमा कानमा तेल हालेर नबस्नुहोस्, उठ्नुहोस्, जाग्नुहोस्। डाक्टर गोबिन्द केसिको ज्यान बचाउनको लागि र उज्यालो नेपालका अभियन्ता कुलमान घिसिङलाई पुनर्बहाली गर्नको लागि अब बस्ती बस्ती टोल टोलबाट जाग्नको ढिला गर्नुहुने छैन। र अब तपाईँ हामी कानमा तेल हालेर नबस्छौँ। अब यो नालायक सरकारले तपाईँ हाम्रो टाउकोमा हम्मरले बनाइसक्यो। अब बस्ती बस्ती टोल टोलबाट जागौँ सम्पूर्ण।
यसरी हुँदैन यो एकचोटि यो भङ्ग गरिसकेपछि यसरी हुँदैन।
हामी इन्डिभिजुअली आएका छौँ, डाक्टर गोविन्द केसीको लागि आएका छौँ।
पार्टीको लागि होइन, पार्टीको लागि होइन, यो कुरा
माइकिङ ल्याएर यो माइकिङ
तपाईँको यो कुरा राख्ने बित्तिकै के हामी तपाईँको पार्टीको नेतृत्वको लागि आएको त होइन नि। हामी एउटा स्वतन्त्र नेपाली जनता भएर एउटा नेपालीको लागि आएको यसलाई पुरै पनि बन्द
हामी इन्डिभिजुअली डाक्टर गोविन्द केसीको लागि आएका हौँ। अब माइक अन हुँदैन, माइक अन हुँदैन। अब अघि नै मैले अफ गरिदिएको थिएँ, फेरि माइक हुँदैन।
पार्टीको प्रचार प्रसार भएको हो। हजुर हजुर,
होइन, यो पार्टीको प्रचार होइन। हामीले चाहिँ डाक्टर गोविन्दराज केसी र कुलमान घिसिङको चाहिँ कुलमान घिसिङको लागि जुन
तपाईँले के बोलेको अघि रेकर्ड भएको छ?
होइन, उहाँले के बोल्नुभयो
किसिमको ग्राउन्ड लेभलको कुलमान घिसिङको मुद्दाको लागि हामीले बोल्दाखेरि उहाँहरूले हस्तक्षेप गर्नुभएको छ।
मतलब भएन दाइ,
उहाँहरूले जुन किसिमको मुद्दा उठाउनु खोज्नु भएको छ, के अरे उहाँहरूले चाहिँ जुन वास्तविक गोविन्दराज केसिको लागि चाहिँ उहाँहरूले आमरण
होइन, यस्तो तपाईँले गोविन्द केसीको लागि हामी पनि आएको होइन,
12 बजे यो कार्यक्रम डाक्टर गोविन्द होइन, यो डाक्टर अरू कुरा नमिसाउनुहोस् त यहाँ।
अनसन बस्नु भएको होइन। किनभनेदेखि डाक्टर गोविन्दराज केसीको लागि हामी पनि हो।
अरू
माइक ल्याउने अरू
किन देश विदेशमा 3 करोड नेपाली जनताले डाक्टर गोविन्दराज केसीलाई चाहिँ समर्थन
अरूले मिसायो होला त, त्यसको लागि मैले मिसाएको
उहाँले मिसाएको माइक तपाईँले तपाईँले दिएको होइन माइक उहाँलाई।
गरिरहेको छ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ भन्न खोज्नुहुन्छ अब चाहिँ डाक्टर गोबिन्द केसीको मागको लागि चाहिँ नबोलिदिनुहोस् भन्नुहुन्छ।
होइन। हामी सबै गोविन्द केसीको लागि आएको होइन, यहाँ कसैको
नबोलेर कसरी सम्पूर्ण देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूको कान कानमा बस्ती बस्ती उसमा पुर्याउनु परेन? तपाईँको चाहिँ त्यो ठाउँमा नपुर्याउने हो भनेदेखि अब उहाँहरूको कस्तो किसिमको आमरण अनसन हो त्यो उहाँहरूले नै स्पष्टीकरण दिनु होला। होइन भनेदेखि देश र
यो हाम्रो सबैको
हामीले कुनै
जनताको
संयुक्त हो होइन, यो
पनि स्पष्टीकरण दिनु यहाँ
मरण र उसको लागि चाहिँ तपाईँको चाहिँ
हाम्रो सबैको संयुक्त हो होइन। यो कसैको साझे यो उ छैन। यहाँ सबै जाति, सबै पार्टी, धर्म, वर्ग, लिङ्ग, क्षेत्र, अभियन्ता सबै हुनुहुन्छ यहाँ है।
पार्टीगत होइन, सबैको लागि।
तपाईँले भर्खर किन एनाउन्स गर्नुभयो त? पार्टीको नाम किन निकाल्नु भयो त?
होइन, पार्टीको नाम उहाँले त निकाल्नु कहिलेकाहीँ टङ स्लिप होला नि त
टङस्लिप हुन भएन नि त, माइकमै ल्याएर टङस्लिप गरिदिने।
यसलाई फेरि रिटर्न लिन पऱ्यो नि त।
ए बाबा, यो पार्टीको लागि भन्नुभन्दा पनि कुनै पार्टी सङ्घ संस्थाले तपाईँको डाक्टर गोबिन्द केसीको लागि चाहिँ के
हामी त यहाँ नाम निकाल्नु भयो किन?
पार्टीको नाम लिइदिने।
सपोर्ट गरेर चाहिँ मुद्दा अगाडि बढाउनु पाउँदैन कि नेपाली जनताले चाहिँ त्यो अधिकार छैन?
होइन, पार्टीले चाहिँ भन्न पाउँदैन त।
पार्टीको नाम लिँदा तपाईँहरूलाई के हुन्छ? अभियन्ता भनेको के हो?
अब उहाँले त्यो कुरा गर्नुभयो त पार्टी
यसरी चाहिँ विवाद गरिरहनु भनेको त्यो देश र राष्ट्र र नेपाली जनताको लागि चाहिँ ठुलो घात हो,
होइन, यो तपाईँको जबरजस्ती चल्छ यहाँ, कसरी चल्छ? तपाईँ त्यस्तो अधिनायकवाद नगर्नुहोस्, हाम्रो बोल्ने अधिकारमा तपाईँ कुटित गर्नु नगर्नु, कुरा मिलाएर गर्नुपर्छ, तर तपाईँले हाम्रो बोल्न पाउने अधिकारलाई कुटित गर्न पाउने तपाईँको अधिकार छैन।
ठुलो घात हो यो।
बोल्नु न, माइक अन ल्याएर।
हामी पनि गोविन्द केसी यहाँ छातीमा हेर्नुहोस् न, देख्नु भएन? गोविन्द केसीलाई आएको तपाईँ मात्रै आयो यहाँ, सबै हुन्छ यहाँ, सबै पार्टी, जाति, धर्म, वर्ग, लिङ्ग सबैको।
तपाईँलाई यहाँ माइक गर्ने अधिकार छैन के?
त्यही त होइन, यहाँ सबै, यहाँ यस्तो छ, सबै पार्टी, भाषा, धर्म, वर्ग, लिङ्ग सबै क्षेत्रको यो कार्यक्रम हो, यो सबैको संयुक्त हो, यो कसैको साझा होइन, यो सबैको, यो नेपाली जनता कार्यक्रम हो
गोबिन्द केसीको लागि 3 करोड नेपाली जनता बस्ती बस्ती टोल टोलबाट हरेक पार्टी सङ्घ संस्थाले सपोर्ट गर्न सक्छ। यो तपाईँको अहिले तपाईँ यसरी तानाशाह गर्नुहुन्छ भनेदेखि नेपाली जनतालाई कसरी तपाईँले उ गर्नुहुन्छ?
पार्टीको प्रचार प्रसारमा आउनुभएको कि गोबिन्द केसीको समर्थन?
होइन, हामी सम्पूर्ण सबैको लागि
होइन, यो सबैको, पार्टीको पनि उता पार्टीको उता पर हेर्नुहोस् त, नारा जुलुस
आरोप त लगाउनु पनि उहाँले।
आरोप त तपाईँ आरोप
आरोप लाएर हुन्छ। हाम्रो चाहिँ ज्ञानेन्द्र साईजी हुनुहुन्छ, हाम्रो हेमराज थापाजी हुनुहुन्छ, पार्टीका साथीहरू उता अगाडि नारा जुलुस गरिराख्नु भएको छ। यहाँ सबै पार्टी, जाति, भाषा, धर्म, वर्ग, लिङ्ग, क्षेत्रका सबै मान्छे छन् नि यहाँ।
यो कुराले गर्दाखेरि चाहिँ अभियन्ता मात्रै एउटा पार्टीले परिचालन गरेको हो कि जस्तो
होइन, त्यस्तो तपाईँको हाम्रो एक रति पनि एक इन्ची पनि छैन।
त्यो होइन, होइन, त्यो गलत हो। यसलाई तल गरौँ न, यसलाई तल गरौँ सर, यस्तो गरौँ न, हाम्रो यहाँ कार्यक्रम छ है, हामी यहाँ बोल्छौँ, हाम्रो सबै अभियन्ता साथीहरू बोल्नुहुन्छ, तल गरौँ होइन, गरौँ। यो कसैको यो व्यक्तिगत यो छैन, यो पार्टी, जाति, धर्म, वर्ग, लिङ्ग सबैको हो यो। भाइ कसले बन्द गर्छ? सरकारले त सक्दैन एउटा मात्रै। हामी कुलमान घिसिङको लागि आएको गोविन्द, यो माइक उ गर्नुहोस् त।
सत्यको पक्षमा जसले पनि सपोर्ट गर्नु।
हेलो आदरणीय साथीहरू, आज हामी 19औं पटक 19औं दिन हिजो पुरा भएको छ हाम्रो सत्याग्रही डाक्टर गोबिन्द केसीज्यूको आमरण अनसन। त्यसका लागि सम्पूर्ण डाक्टर गोबिन्द केसीको न्यायको लागि आउनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सामाजिक दूरी कायम गरेर मास्क लगाएर आफ्नो ठाउँमा प्ले कार्ड बोकेर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँनिर जसरी एउटा मिडियालाई कभर गर्नका लागि कोही व्यक्ति पसिसकेका छन्, उनीहरूलाई पनि कभर गरिदिनु होला। सुरक्षाकर्मीसित मेरो यही आग्रह छ कि चिनेर मात्र तपाईहरूले हामीलाई धरकपट गरिदिनु होला भन्न चाहन्छु। हामी डाक्टर केसी र कुलमान घिसिङको लागि हामी यहाँनिर आएर माइतिघर मण्डलामा भुइँमा बसेर हामी शान्तिपूर्ण ढङ्गले हामी गरेर जानेछौँ। सुरक्षाकर्मीहरूलाई पनि हामीले सम्मान रूप उच्च सम्मान गर्दै हामी आजको यो कार्यक्रम हामी 1 घन्टा 1.5 घन्टामा सकेर जानेछौँ। तपाईँहरू सम्पूर्ण पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै म यो माइकबाट बिदा हुन चाहन्छु। नमस्कार।
किनभने दिनदिनै हत्या हिंसाको श्रृङ्खला बढ्दै गइरहेको छ। साना साना नानीहरू सुरक्षित छैनन्। हाम्रा 55 वर्षका 60 वर्षका महिला आमा दिदीबहिनीहरू पनि खेत मेलामा जाँदाखेरि त्यहाँ पनि बलात्कार भइरहेको अवस्था छ। म मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दाखेरि आज यो हत्या हिंसाहरूको घटनाहरू बाहिर निस्किरहेको छ। हत्या हिंसाका घटना लगायत अन्य घटनाहरू बाहिर निकाल्ने म पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरू अघि बढ्दै जानुहोस्, हामी साथ रहन्छौँ भनी शुभकामना पनि दिन चाहन्छु। तर हाम्रो सरकार लाज मर्ने सरकार, कस्तो सरकार, किन यो सरकार, किन हामीले यस सरकार बनायौँ जसलाई बहुमत दिएर यो ठाउँमा ल्यायौँ? ती भोट दिने म जनताहरूलाई भन्न चाहन्छु के हामीले भोट दिँदा हामी सोच्दैनौँ? के सोच्न पर्ने हाम्रो दायित्व होइन? यदि हामीले आज यसरी भोट दिएर बहुमतमा नल्याएको भए यो सरकारले यसरी नाङ्गो नाच खेल्न पाउने थिएन। हेर्नुहोस् न कति लाज लाग्दो कुरो, भर्खर अर्थमन्त्रीबाट निकाल्छ दुई दुईपल्ट जसले।
परिकल्पना गर्नुभएको छ प्रधानमन्त्रीज्यू, आउनुहोस् यहाँ माइतिघर मण्डलामा हामीसँगै। तपाईँलाई कुनै दलालले रोकेको छ भने हामीसँग आउनुहोस्, यहाँ हामीसँग कुरा गर्नुहोस्, ती दलालहरूलाई कारवाही गर्न हामी तयार छौँ। आउनुहोस् प्रधानमन्त्रीज्यू, तपाईँ अहिले ठाउँमा हुनुहुन्छ, हाम्रो माग सुनिदिनुहोस्। कुलमान घिसिङको जुन हामीले मुद्दा उठाइरहेका छौँ त्यो त हामीले एउटा सानो कुरा उठाएका थियौँ, त्यो कुनै त्यस्तो ठुलो कुरा थिएन। तर विडम्बनावश नेपालको राजनीतिले त्यसलाई यति इलास्टिक चाहिँ तन्काएर ठुलो गरिदियो कि त्यसको कुनै बयान गरेर साध्य छैन। र आज हामी सम्पूर्ण यहाँ एउटा न्यायको लागि बलात्कार पीडित जो एकजना बहिनी हुनुहुन्छ, 12 वर्षको चाहिँ बहिनीलाई जुन किसिमले बलात्कार गरेर मारिएको छ, ती बलात्कार गर्ने व्यक्तिलाई फाँसीको सजाय होस्, डाक्टर गोविन्द केसीको माग पुरा होस् र कुलमान घिसिङ पुनः विद्युत प्राधिकरणमा नियुक्ति होस् भनेर हामी यहाँ आएका छौँ। र सम्पूर्ण यहाँ आइदिनु भएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। र अन्त्यमा म नारा लगाउन चाहन्छु, we want Kulman भन्नुहोस् होइन, तपाईँहरूले पनि त्यसलाई चाहिँ अलिकति हुन्छ। डाक्टर गोविन्द केसीको माग पुरा गर, डाक्टर गोविन्द केसी।